दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन शाहको देशभक्ति देखेर दुनियाँ नै चकित। ट्रम्पको प्रशंसामा बालेन ट्रम्प नै चकित। दलका नेताभन्दा धेरै वैचारिक छन् बालेन्द्र शाह। यस्तो छ बालेनको देशभक्ति, यसको पुरा जानकारी। नेता कार्यकर्ता र मतदातासँग भेटघाट गरी सर्लाहीबाट काठमाडौँ फर्किए गगन थापा। जेनजी सहितको सम्झनामा दीप प्रज्वलन। काठमाडौँमा सवारी दुर्घटना, 3 जनाको मृत्यु, 3 जनाको हत्या अभियोगमा पक्राउ परेका व्यक्तिलाई गरियो सार्वजनिक। नयाँतिर हावा चलेको छ तर प्रत्यक्ष समानुपातिक मिलाएर एक नम्बर पार्टी बन्छौँ, पुष्पकमल दाहाल प्रचण्ड। धनुषा पुगेर गगनले भने काङ्ग्रेसमा अब गुट छैन, ध्वंस गर्ने पार्टी पनि होइन। काठमाडौँको विभिन्न क्षेत्रमा भएका दुर्घटनामा 3 जनाको मृत्यु। रसुवाका मतदाताले परिवर्तन खोजेका छन्, प्रचण्डको दावी। प्रत्यक्षतर्फ नेकपा पहिलो पार्टी बन्छ, काङ्ग्रेस देश बदल्ने अठोटसहित आएको छ, प्रवक्ता चालिसे। प्रचण्डलाई विप्लवको जवाब, विचलनकारीहरूले एकताको अपिल गरेको सुहाउँदैन। कम्युनिस्ट एकताबाट प्रचण्ड भागिरहेको विप्लवको आरोप। धनुषा पुगेर गगनले के भने त? कर्णाली पुगेर बालेनले लेखे कर्णाली सुइना अब हाम्मा सुइना, कागबेनी मुक्तिनाथ सडक खुल्यो, रसुवाका मतदाताले परिवर्तन खोजेको जिकिर। सुदूरपश्चिमका 16 क्षेत्रमा बालेन्द्र बोलेनन्, घन्टी मात्रै बजाएर फर्किए। राष्ट्रिय युवा संघको अध्यक्षमा महाराज गुरुङ चयन। बालेनप्रति महेश बस्नेतको टिप्पणी, विदेशीले स्वार्थ पूरा भएपछि नेता होइन जोकर भनेर बोलाउने छन्। विधिको शासन, जनउत्तरदायी राज्य र कर्मशील नागरिकबाट मात्र शहीदका सपना पूरा हुने राजसपाको भनाई। प्रचण्डको विश्लेषण, नेकपा पहिलो पार्टी बनेर आउँछ, श्रीमती हत्या गरेर श्रीमान पुगे प्रहरीकोमा। ठेबीको कालापानी र लिपुलेखबारे धारणा सार्वजनिक गर्न बालेनलाई चुनौती। तस्बिरहरूमा शहीद दिवसको अवसरमा शहीदहरूप्रति श्रद्धासुमन। शहीदका सपना पूरा गर्न विधिको शासन र सुशासन अपरिहार्य छ, राजसपा। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन थापा काठमाडौँ फर्किएका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा 5 दिनसम्म नेता कार्यकर्ता तथा मतदातासँग प्रत्यक्ष भेटघाट गरी उनी काठमाडौँ फर्किएका छन्। 12 माघमा सर्लाही आइपुगेका सभापति थापा निर्वाचन क्षेत्रभित्र घर दैलो छलफल र संवाद कार्यक्रममा सहभागी भए। पार्टीले भावी प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेको सभापति थापालाई सर्लाही आगमनमा क्रममा पार्टी नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। 5 दिनको बसाइमा उनी पार्टी संगठन सुदृढीकरणसँगै स्थानीय जनताका समस्या र अपेक्षा सुन्ने काममा केन्द्रित रहेका थिए। पार्टी कार्यकर्तासँगको भेटघाटमा सभापति थापाले सर्लाही 4को विकास र समृद्धिका लागि आफू सक्दो भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। उनले जनताहरूसँग निरन्तर सम्पर्कमा रहन र गुनासो तथा मागलाई प्रभावकारी रूपमा सम्बोधन गर्न सर्लाही र काठमाडौँ दुवै स्थानमा सम्पर्क कार्यालय खोल्ने घोषणा समेत गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले नयाँ भनिएका दलतिर हावा चले पनि आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा बस्ने रुकुम पूर्वका नेता कार्यकर्तासँगको भेटघाटमा बोल्दै प्रचण्डले यस्तो दावी गरेका छन्। मैले के बुझेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिक त भन्न सक्दिनँ, किनभने नयाँ भन्नेहरूतिर अलिकति हावा चलेको छ। प्रचण्डले भने तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामी सबैले मेहनत गर्यौँ भने देशमा फेरि एक नम्बर पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्ने सम्भावना छ। एक नम्बर भएर आउने 5 वर्षमा देशलाई आफूले देखेको सपनातिर डोर्याउने उनले बताएका छन्। त्यसका लागि काठमाडौँमा बस्ने रुकुम पूर्वका नेता कार्यकर्तालाई जुटिदिन आग्रह गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले शुक्रबार कालीकोटको मानमा बजारको प्रतीक चोकमा पुगेर घन्टी बजाउँदै फर्किएका छन्। कालीकोटको प्रतिमा चोकमा घन्टी बजाएर कर्णाली प्रदेशको भ्रमणमा निस्किँदा उनले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै लेखेका छन्, कर्णालीका सुइना अब हामी सुइना। उनको कर्णाली पछि दैलेख हुँदै सुर्खेतसम्म भ्रमण गर्ने कार्यक्रम तय भएको छ। उनी यसअघि बाँके, बर्दिया, कोइलाली, कञ्चनपुर, डडेलधुरा, दार्चुला, बझाङ, डोटी, बाजुरासम्म पुगेका थिए। बालेन आफै यसपालि प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका छन्। त्यस्तै सिराहामा गोली हानेर एक जनाको हत्या भएको छ। सिराहा नगरपालिका 7का अन्दाजी 40 वर्षीय प्रेमनाथ यादवको हत्या भएको छ। सिराहा 7 मैनावती खोला छेउमा खेतमा काम गरिरहेको यादवमाथि अज्ञात व्यक्तिले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। उनी खेत खनेर ट्र्याक्टरमा माटो लोड गर्न मजदुरहरू रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रेशम बहादुर पालले यादवको घटनास्थलमै मृत्यु भएको जानकारी दिए। उनका अनुसार यादवको छातीमा गोली लागेको छ। घटनास्थल वरिपरि क्षेत्र घेराबन्दी गरिएको उनले बताए। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलबाट भारतीय सीमा 8-10 किलोमिटर दूरीमा रहेको बताइएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको रसुवा प्रतिनिधि सभा उम्मेद्वार बसन्त भट्टले मतदाताले यो पटक परिवर्तन खोजेको बताएका छन्। घरदैलोको क्रममा स्थानीयसँग प्रत्यक्ष संवाद परिवर्तनप्रतिको चाहना अझ स्पष्ट भएको भट्टको भनाइ छ। उहाँले भाषणभन्दा काम र परिणामलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउँदै रसुवालीको भरोसालाई व्यवहारबाट प्रमाणित गर्ने उल्लेख गर्नुभएको छ। भट्ट नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहन आचार्य, एमालेका प्रेम तामाङसँग प्रतिस्पर्धामा हुनुहुन्छ। चुनावी अभियानकै क्रममा भट्टले रोजगारी सृजना, पर्यटन र कृषिको पुनर्जागरण, जलविद्युत परियोजनामा स्थानीय स्वामित्व सुशासन कायम गर्दै भ्रष्टाचार अन्त्य गर्ने एजेन्डा प्रस्तुत गर्नुभएको छ। तामाङ समुदायको बाहुल्य रहेको रसुवा घरदैलो गर्दा मतदाताबाट उत्साहजनक प्रतिक्रिया पाइरहेको उहाँले बताउनु भएको छ। त्यस्तै नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकतामा भागेर गम्भीर त्रुटि र विचलनको बाटोमा हिँडेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै माओवादी एकता छाडेर नेकपा बनाएको बताएका छन्। प्रचण्डजीले भागेर उहाँहरूले अहिले पार्टी त बनाउनु भएको छ, तर त्यो पार्टी जस्तो छैन, त्यो मोर्चा जतिको पनि छैन। अहिले त्यो पार्टी हेर्नुभयो भने 2500 3000 केन्द्रीय सदस्य छन्। त्यो कम्युनिस्ट आन्दोलनको हुर्मत लिने कुरा हो, यो बेइज्जत हो उनले बताएका छन्। बेइज्जत बदनाम गर्ने कुरा हो यो कहिले सम्भव हुने कुरा हो त? धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो? धेरै मान्छे थुपारेर लोभ लालच देखाएर घुइँचो लगाएर जनताहरू मान्ने हुनु हो। आफूले विकास गरेको विचारको आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि बडो एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ। आजको दिनमा कमरेड प्रचण्ड माओवादी गरुङ्गो एउटा वजनदार जिम्मेवार थेक्न नसकेर लत्रिँदै चिफ्लिँदै भाँचिँदै धेरै पर पुगिसक्नु भएको छ। तपाईँ फर्किनुहोस्। माओवादी होसमा छौँ भने तिमीले जनताको घरमा खाना खाएको तिमीलाई याद गर। आफ्ना सहयोद्धालाई दफनाएर हिँडेको तिमीसँग अलिकति पनि भावना छ भने नेपाली श्रमिक जनताको दायित्व बोध गर्ने अलिकति मात्रै चिन्ता छ र क्षमता छ भने फर्किएर होसमा आऊ। तिमीले चाहेर माओवादी त्यागिँदैन, माओवादी तिमीहरूले फालेर माओवादी फालिँदैन। तिमीहरूले तपाईँको क्रान्ति आन्दोलनबाट भागेर क्रान्तिकारी आन्दोलन सिद्धिँदैन उनले बताएका छन्। त्यस्तै क्रान्तिकारीको बीचमा उपेक्षा गरेको अर्को बाटो समातेर क्रान्तिकारीहरूको बीचको एकता अन्त्य हुँदैन उनले बताएका छन्। एकताबाट भागेका प्रचण्डजीहरूले गम्भीर त्रुटि र विचलनको बाटोमा हुनुहुन्छ। माओवादी आन्दोलन विचारलाई छाडेर माओवादी अनुशासन भत्काएर कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावको जित्नका लागि, एउटा संसद जित्नका लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, विभाजित तत्त्वहरूसँग गठजोड गरेर आन्दोलनको संरक्षण हुँदैन। त्यसैले यो भयङ्कर ठुलो विचलन हो उनले बताएका छन्। तपाईँ एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ, म त भन्छु एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्नो मूल्य मान्यताबाट भएकाले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्दछ। कसले गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् उनले बताएका छन्। एकताका कुरा बुझिएन भने नेता कार्यकर्ताले राम्रोसँग बुझ्नुपर्छ। संसारको कम्युनिस्ट आन्दोलनले दिएको शिक्षा कथित एकता होइन उनले बताए। विचारको बिनाको एकता, भावना बिनाको एकता, उद्देश्य र लक्ष्य बिनाको एकता, अनुशासन र प्रतिबद्धता बिनाको एकताले कम्युनिस्ट आन्दोलन विसर्जन इतिहास छ उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको दावी गरेका छन्। शुक्रबार धनुषामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो दावी गरेका छन्। पार्टीभित्र कसैमाथि दोष र रिस राग छैन। सभापतिले भने, म पार्टीको निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवासँग निरन्तर संवादमा छु। त्यस्तै पार्टीका अरू नेताहरूसँग पनि आफू निरन्तर संवादमा रहेको उनले दावी गरेका छन्। हामीबीच केही कुरामा मतभेद हुन्छ तर अन्तिममा एक ढिक्का हुन्छौँ। सभापति थापाले अगाडि भने, अहिले चुनावमा सबै नेताहरू एक ढिक्का रहेको उनले दावी गरेका छन्। अब कुनै गुट र उपगुट नभएको पनि बताएका छन्। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति कडा आलोचना गरेका छन्। शुक्रबार राष्ट्रिय युवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति ट्रम्पले जोकर भनेर सम्बोधन गर्न लागेको बताउँदै शाहलाई पनि विदेशीले स्वार्थ पूरा भएपछि नेता नभएर जोकर भनेर बोलाउने दावी गरेका छन्। निर्वाचन हार्ने जस्तो देखेपछि अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपाका नेताहरू अहिले बौलाएको जस्तो अवस्थामा देखिएका छन्। उनीहरूले बारम्बार केपी शर्मा ओली लगायत नेताहरूले बारम्बार रवि लामिछाने र बालेन्द्र शाहको नाम लिएर गाली गरिराखेका छन्। उनले भने आज जेलेन्स्कीको अस्तित्व सकिएको छ, युक्रेनको अस्तित्व सकिएको छ, युक्रेन गरिबीको चपेटामा छ। आज नेपालमा सिँगार पटार गरिरहेको जेलेन्स्कीहरू सिङ्गल होइन डबल अवतारमा लम्कीतिर घुमिरहेका छन्। जब विदेशीको स्वार्थ पुरा हुन्छ विदेशीले भन्नेछन् तिमी नेता होइनौ, तिमी जोकर हो, जोकर भन्नेछन्। यस्तै उनले राष्ट्र बेच्न तयार पारिएका जोकरहरूको बारेमा युवा पुस्ताले बुझ्न आवश्यकता रहेको बताएका छन्। राजसभाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता नलिने फैसलाप्रति धन्यवाद व्यक्त गर्दै अदालत जले पनि न्याय जलेको छैन भन्ने प्रमाणित भएको बताएका छन्।
उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजम र एकाजिजमको नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा परिषद प्रथम बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो टिप्पणी गरेका छन्। उनले जेनजी आन्दोलनको नाममा युवा पुस्ताको भावनामाथि खेल्दै विदेशी शक्तिले देशमाथि प्रभाव जमाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। महासचिव पोखरेलले गत भदौ 23 र 24 गते भएका घटनाहरू जेनजी युवाहरूको आन्दोलनलाई अपहरण गरी देश विरोधी शक्तिले आफ्नो नियन्त्रणमा लिएको उनले बताएका छन्। उनले यसै गरी नेकपा एमाले नजिते देश नै नरहने बताएका छन्। उनले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रको पक्षमा उभिने शक्ति र विदेशी इसारामा भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने शक्तिबीचको द्वन्द्वको रूपमा हेरिनुपर्ने तर्क गरेका छन्। आगामी निर्वाचनमा जलाउने र बनाउने शक्तिबीचको छनौटको रूपमा जनतामाझ लैजानुपर्ने आवश्यकता रहेको उनले बताए। मुलुकलाई जलाउने नभई बनाउने शक्तिले मात्रै देशलाई समृद्धिको बाटोमा लैजान सक्ने भन्दै युवाहरूलाई त्यसको पक्षमा भूमिका खेल्न आह्वान गरेका छन्। उता सर्वोच्च अदालतले निर्वाचन आचार संहिता लागू भइसकेको बताउँदै नेपाल वायुसेवा निगम महाप्रबन्धक छनौट प्रक्रियामाथि रोक लगाएको छ। सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले नियुक्ति सम्बन्धी प्रक्रिया अगाडि नबढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र निगमका नाममा अन्तरिम आदेश दिएको छ। महाप्रबन्धक नियुक्त प्रक्रिया रोकेर राख्न माग राखेर चिरञ्जीवी उपाध्यायले दायर गरेको रिटमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि आचार संहिता लागू भइसकेको भन्दै अन्तरिम आदेश मार्फत रोक लगाएको छ। पर्यटन मन्त्रालयले महाप्रबन्धक खुल्ला प्रतिस्पर्धाबाट चयन गर्न भन्दै सचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठन गरिएको थियो। समितिको क्याप्टेनमा कुलबहादुर लिम्बूलाई विज्ञ सदस्यमा र मन्त्रालयको योजना तथा प्रशासन शाखाका प्रमुख रहेका सहसचिवलाई सदस्य सचिवको काम गर्ने गरी तोकिएको थियो। समितिले गत माघ 4 गते 10 जनाको नाम सर्टलिस्टमा गरिसकेको छ। सर्टलिस्टमा परेका आवेदकसँग अन्तर्वार्ता तथा प्रस्तुतिकरण समेत लिई प्रक्रिया अगाडि बढेको अवस्थामा निर्वाचन आचार संहिताका कारणले रोकिएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा परिषद बैठकमा शुक्रबार काठमाडौँलाई सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका हुन्। तर भदौ 23 गते जेनजी आन्दोलनको क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै उनले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताए। 24 भदौमा संविधान र सुरक्षा निकायका नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र रचिएको बताएका छन्। सचिव बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँगै देशभरिबाट 14,000 कैदी भागेको टिप्पणी गरे। उनले भागेका मध्ये 2 जना कैदीको मृत्यु हुनुका साथै 2 जना फरार कैदीले आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी सभापति लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकमा आगजनी र लुटपाट मार्फत भएको क्षतिको जिम्मा लामिछानेसँगै बालेन्द्र शाहले लिनुपर्ने जिकिर गरेका छन्। सचिव बस्नेतले आन्दोलनको नाममा भएको ध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। उनले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको टिप्पणी गरेका छन्।